सोचे झैँ जिन्दगी रहेनछ गायिका उनले अस्ट्रेलियामा भोग्दैछिन् घरेलु हिंसा। गर्भवती अवस्थामा दोस्रो बिहा पनि धरापमा परेको छ उनको। हो, यिनी हुन् उनी गायक गायिका मधु छेत्री, जसले अहिले लामो समय पछाडि आफ्नो दोस्रो विवाह गरेकी थिइन्, जुन दोस्रो विवाह पनि अहिले धरापमा परेको छ। आज म उनी मधु छेत्रीको बारेमा बताउन गइरहेको छु। भिडियो पुरा लामो हुनसक्छ, तपाईँ धैर्यपूर्वक हेर्नुहोला। हाम्रो भिडियोमा विशेष गरी आज सबै कुरा डिटेलमा मधु छेत्रीको बारेमा बताउन गइरहेको छु। कृपया के भएको छ त मधु छेत्रीको बारेमा, किन यस्तो अवस्थामा छिन् मधु छेत्री र उनको दोस्रो विवाह पनि किन टिक्न सकेन, कारण के थियो त? उनले 3 वर्ष अघि एउटा गीत गाएका थिइन्, सोचे चाहिँ रहेनछ जिन्दगी हौ। आज उनको जिन्दगीमा सेम त्यस्तै भएको छ। उनको जिन्दगीको एउटा दोधारमा पुगेकी छिन्। उनले आफूमाथि अन्याय भएको र सोचे चाहिँ जिन्दगी नभएको भनेर उनले सामाजिक सञ्जालमा भनी पनि सकेकी छिन्। उनी चर्चित गायिका मधु छेत्रीले आफैलाई गाएको गीत आफ्नो लागि मिल्न गएको महसुस हुँदैछ। उनका फ्यान पनि धेरै श्रोता दर्शकले त्यही टिप्पणी गर्न थालेका छन्, किनभने कि 6 महिना अघि मात्र सङ्गीतसँग सम्बन्ध विच्छेद गरेकी मधु छेत्री अस्ट्रेलिया गएकी थिइन्। उनी मधु छेत्री अहिले आफ्ना अहिलेका श्रीमानसँग प्रताडित भएकी छिन्। गर्भवती अवस्थामा पनि उनका श्रीमानले उनलाई वास्ता गर्न छोडेका छन्, घरेलु हिंसा गरिरहेका छन्, उनमाथि कुटपिट भइरहेको छ, उनमाथि दुर्व्यवहार भइरहेको छ। एउटा त गर्भमा बच्चा छ, अझै त्यसैमाथि महिला मान्छे अनि विदेशको ठाउँ, अनि त्यहाँ उनीमाथि अत्यन्त क्रूर दुर्व्यवहार भइरहेको उनले आफ्नो सामाजिक सञ्जाल मार्फत बरु म यतै मर्छु, बरु नेपाल फर्किँदैन, मेरो छोरी पनि यहीँ मर्छिन्, तर म नेपाल जाँदिनँ, मलाई यिनीहरूले अत्यन्त क्रूर तरिकाले मलाई दुःख दिइरहेका छन्, म माथि हमला भइरहेको छ, कुटपिट भइरहेको छ भनेर उनले आफ्नो सोसल मिडियाबाट बताइसकेकी छिन्। आफ्नो दोस्रो विवाह पनि धरापमा परेको र श्रीमानले मलाई घरेलु हिंसा गरिरहेको भनेर उनले भनिसकेकी छिन्। मधुले मध्यराति आएर आफूलाई श्रीमानले कुटपिट गरेको भन्दै लाइभमा आएर रोइरहेर सुनाइरहेकी थिइन्। उनका श्रीमानले उनलाई सधैँजसो घर परिवारको कुरा सुनेर अथवा श्रीमतीलाई गर्भवती श्रीमती मधु छेत्रीमाथि हातपात गरिरहेको कुरा उनले लाइभमा आएर सबैलाई सुनाएकी छिन्। उनको वर्षतिर अघि मात्रै विवाह भएको थियो र 6 महिना अघि मात्रै उनी अस्ट्रेलिया हानिएकी थिइन्। उनी अस्ट्रेलिया गएकी हुन्। मधु छेत्री अस्ट्रेलिया जानुभन्दा अगाडि श्रीमानसँग सम्बन्ध सुमधुर होस् भनेर साङ्गीतिक क्षेत्रलाई त्यागेर गएकी थिइन् अथवा साङ्गीतिक क्षेत्रसँग सम्बन्ध विच्छेद गरेर उनी अस्ट्रेलिया श्रीमानसँग बस्न गएकी थिइन्। श्रीमानले अस्ट्रेलिया गएको 4 महिनामा आफूलाई छोडेको बताएकी छिन्। श्रीमानले 4 महिनामा आफूलाई धोका दिएको भनेर उनले सामाजिक सञ्जालमा आफ्नो फेसबुकमा लाइभ आएर बताएकी छिन्।